दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु म सबैलाई। आज म तपाईहरुलाई युट्युबबारे भन्न गइरहेको छु। युट्युब के हो र युट्युबबाट कसरी हामीले पैसा कमाउन सकिन्छ हैन। अब तपाईले हेर्नुभयो होला धेरै मान्छेहरूले आफ्नो भिडियोहरू अपलोड गरिरहेका छन् अनि प्रचार प्रसार गरिरहेका छन् अनि भन्छन् सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नु, अनि के हो त त्यो हैन, किन भन्छन् अनि युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ हैन। म आज तपाईलाई यो सबै कुराहरू डिटेलमा भन्न गइरहेको छु हैन। त्यसैले भिडियोलाई पुरा हेर्नु होला हैन, नआत्तिनु होला। अब तपाई यदि बुझ्नै चाहनुहुन्छ, तपाई पनि यदि कुरा सुन्नु तपाईलाई लाग्न सक्छ कि म पनि यो गर्न सक्छु हैन। सो हुनसक्छ तपाईको एउटा यो भविष्यमा एउटा पैसा कमाउने बाटो पनि बन्न सक्छ हैन। त्यसैले ध्यान दिएर सुन्नु होला। गर्न मन नभए पनि एउटा तपाईलाई एउटा एक्सपिरियन्स हुन्छ, तपाईले भोलि बिहान यो कुरा अरूलाईसँग सेयर पनि गर्न सक्नुहुन्छ हैन। म प्रायः त यस्तो भिडियोमा आउँदैन हैन, तर यो मेरो फर्स्ट भनौँ न भिडियो नै हो। अनि सायद मेरो अरू अरू भिडियो म सायद नआउँ हैन, किनकि मलाई अलिकति आफ्नो यस्तो त्यति कन्फिडेन्स पनि छैन हैन। अहिलेसम्म मैले त्यस्तो भिडियो बनाएको पनि छैन हैन, म पनि नयाँ नै हो। तर मैले त्यस्तै भनौँ न अरूबाट यसबारेमा अनुभव लिएको छु हैन। अनि त्यसैले म चाहन्छु कि यो म तपाईँ सबैसँग सेयर गरोस् हैन। अब जरुरी छैन नि त म मात्रै मतलब सक्सेस हुन्छु होला हैन, तपाईँहरू पनि हुन सक्नुहुन्छ हैन। तर यो एउटा रेस जस्तै हो, यसमा अब थाहा हुँदैन हैन, अगाडि आए पनि पछाडि आए पनि हैन, आफ्नो मेहनतमाथि हुन्छ हैन, कसले कस्तो मेहनत गर्छ त्यही हिसाबले मान्छे जित्छ हैन। त्यही भएर अब मेरो तपाईँसँग भनौँ न अब के भन्छ त्यसलाई अब बेस्ट विसेस छ हैन, तपाईँहरू सक्सेस हुनुहोस् हैन। अनि यदि स्टार्ट गर्नुभयो भने, यदि स्टार्टिङ गर्नु भएन भने पनि भनौँ न अब केही छैन, तपाईँ एउटा एक्सपिरियन्स छ हैन, अरूलाई सेयर गर्नु होला हैन। म अब सुरु गर्न चाहन्छु है मेरो भिडियो, तपाईँलाई धेरै ढिलो नगरी। युट्युब के हो भन्नुहुन्छ भने युट्युब भनेको एउटा भनौँ न जहाँ हामीले भिडियो हेरिन्छ हैन, दिन डे पर डे तपाईँले हेर्नुहुन्छ हैन, देशमा भए पनि विदेशमा भए पनि हैन, सबैले गीतहरू, सङ्गीतहरू, कार्टुनहरू, मुभीहरू, धेरै थरीको भिडियोहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ हैन। अब त्यसमा चाहिँ भनौँ न अब पैसा कसरी आउँछ भन्नुहुन्छ भने अब हामीले भिडियो अपलोड गरियो हैन, भिडियो अपलोड गरिसकेपछि तपाईँले पनि केयर गर्नुभयो होला, भिडियो चल्दा चल्दै त्यसमा विज्ञापन आइरहेको हुन्छ हैन। त्यो विज्ञापन जुन आइरहेको हुन्छ त्यसैबाट नै युट्युबरहरूले हैन पैसा कमाउने हो। र अर्को कुरो युट्युबमा जति पनि भिडियोहरू हुन्छन् हैन, त्यो भिडियो युट्युबको आफ्नो होइन, त्यो चाहिँ मान्छेहरूले नै, तपाईँ हामी जस्तै सबै भनौँ न मान्छेहरूले जुन एउटा इम्प्लोइ भने नि भयो युट्युबकोहरूको हैन, युट्युबको इम्प्लोइहरूले नै भनौँ एउटा पैसा कमाउनुको लागि भने नि अब जस भनौँ न कसैले फेमस हुनुको लागि कमाउँछ, कसैले पैसाको लागि कमाउँछ हैन। त्यही हिसाबले भनौँ न अब उनले भिडियो हालिरहेका हुन्छन्, त्यसैले त्यो भिडियोहरू हामी तपाईँ हामी जस्तै मान्छेहरूले अपलोड गरेको है। अनि त्यसमा चाहिँ जब विज्ञापन आउँछ त्यही विज्ञापनको उनले पैसा पाउने हो हैन। कति पैसा पाउने हो भन्नुहुन्छ भने अब त्यो पनि हेरी हेरी हुन्छ, किनकि अब पैसा जुन छ त्यो डलरमा हुन्छ र डलरको रेट फेरि देशअनुसार फरक फरक छ हैन। त्यही भएर त्यो पैसा पनि फिक्स हुँदैन कि यति नै पाइन्छ भनेर हैन। तर सामान्य भन्दाखेरि तपाईँको यसमा यति धेरै आम्दानी पनि छैन र तर यति छ कि तपाईँले आफ्नो परिवार चाहिँ पाल्न सक्नुहुन्छ हैन। किनकि मैले पनि धेरै जुन एउटा एक्सपिरियन्स भएको युट्युबरहरूसँग हैन, मैले उनको भनौँ न एउटा भिडियोहरू हेरेँ, उनको जुन एक्सपिरियन्स थियो उनीहरूसँग हैन, त्यो मैले पनि एउटा मूल्याङ्कन गरेँ। अनि मैले त्यही पाएँ कि यसमा चाहिँ छ हैन, नभएको होइन, तर के छ जसले महत्त्व गर्न सक्छ उसको लागि चाहिँ छ हैन, जसले महत्त्व गर्न सक्दैन अरूको कुरा सुनेर हैन, मतलब अब कति हुन्छ नि त, अब केही पनि कुरामा सुरुमा गर्ने बित्तिकैमा सफलता त हुँदैन हैन, हल्का मान्छेले महत्त्व गर्नै पर्छ हैन। अनि कोही कोही त फेरि अरूको कुरा सुनेर पनि अब फेरि त्यो सकिन्न भन्ने हुन्छ हैन। र त्यही भएर पनि अब जसले अब आफ्नो बाटो बनाउँछ कि म अब यसैबाट पैसा कमाउँछु, गर्छु नै भन्छु, गरेर नै छाड्छु भन्ने जस्तो सोच बनायो भने चाहिँ अनि उसको भिडियोहरू, उसको कन्टेन्टहरू भनौँ न अब जेसुकै विषयवस्तु लिएर बनाए पनि हैन, तपाईँले जेसुकै सिप छ हैन त्यही सिप सम्बन्धी बनाए पनि हैन, तपाईँको भिडियोहरूले राम्रो चल्यो भने हैन, राम्रो मार्केट लियो भने तपाईँले पैसा कमाउन सक्नुहुन्छ है। अब अर्को कुरो चाहिँ 1000जनाले तपाईँको भिडियो हेऱ्यो भने हैन, 1000जनाले तपाईँको भिडियो हेऱ्यो भने त्यसमा चाहिँ अब कतिपल्ट एडभर्टाइजमेन्ट आउँछ है। अब त्यही हिसाबले चाहिँ त्यसको पैसाको रेट हुन्छ हैन। तपाईँको जुन युट्युब छ उसले चाहिँ त्यही हिसाबले चाहिँ पैसाको उ गरिरहेको हुन्छ।
हजारमा चाहिँ अब कतिवटा विज्ञापन आयो होइन, त्यही हिसाबले उसले $1 तोकिरहेको छ होइन एउटा उसको। अब तपाईँको कतिवटा भनौँ न विज्ञापनहरू आउँछन्, कतिजनाले मतलब हेर्छन् कतिवटा, त्यही हिसाबले तपाईँको त्यतिवटा डलर बन्ने हो होइन। तर हजारमा यदि तपाईँको 1000 भ्यूमा मतलब 1000जनाले तपाईँको भिडियो हेऱ्यो भने अनि त्यसमा चाहिँ तपाईँको एउटा मात्रै विज्ञापन आयो भने होइन तपाईँको $1 मात्रै बन्छ है 1000जनाले हेऱ्यो भने। त्यो भएर त्यति सजिलो पनि छैन होइन। फेरि 1000जनाले हेर्नु भनेको ठुलै कुरा हो, एउटा चुनौतीको कुरा हो, राम्रो तपाईँको विषयवस्तु हुनु पऱ्यो होइन। आशा गर्छु तपाईँलाई अब यो कुरा चाहिँ क्लियर भयो कि होइन, कति पैसा हुन्छ र कसरी भनौँ न अब दिन्छ युट्युबले होइन। अब यसमा अलिकति अझै कुरा थप्छु होइन, नआत्तिनु होला तपाईँहरू होइन। युट्युबले चाहिँ पैसा दिने होइन होइन, किनकि जुन त्यो विज्ञापन हुन्छ त्यो चाहिँ गुगल एडसेन्सबाट हामीले भनौँ न अब जुन युट्युबर हुन्छ उसले पाउने चाहिँ गुगल एडसेन्सबाट हो। तर के छ एउटा माध्यम चाहिँ युट्युब नै हो, किनकि यहाँ एउटा इमेलको माध्यम हुन्छ होइन, एउटा इमेल सम्बन्धी नै त्यहाँ एउटा लिङ्क हुन्छ, त्यसमा हामीले पनि आफ्नो उसँग एउटा लिङ्क बनाउनुपर्छ र तब नै हामी त्यो विज्ञापन आफ्नो भिडियोहरूमा ल्याउन सक्छौँ र पैसा कमाउन सक्छौँ होइन। यसपछि फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने पैसाको लागि पनि फेरि जसरी रुल जुन छ अहिले 2018को होइन, अब 2015 16 17को त छोडिदियोस् कुरा, त्यसको नगरौँ होइन, त्यो अब पुरानो भइसक्यो। अब जुन नयाँ रुल छ 2018मा त्यसमा चाहिँ त के छ भन्नुहुन्छ भने जुन तपाईँ युट्युब जुन छ या गुगल जुन छ त्यसले तपाईँलाई जुन एडभर्टाइजमेन्ट दिन्छ त्यसलाई चाहिँ हामीले मोनिटाइजिङ पनि भनिन्छ होइन। तपाईँको च्यानल चाहिँ मोनिटाइजिङ गर्छ, तपाईँहरूको जुन भिडियो छ त्यसमा विज्ञापन दिन्छ। कब दिन्छ भन्नुहुन्छ भने जब तपाईँसँग 1000जना सब्सक्राइबर हुन्छ अनि 4000 घन्टा वाच our हुन्छ होइन। यदि तपाईँसँग 1000जना सब्सक्राइबर छैनन् र 4000 वाच our छैन भने तपाईँले जतिवटा भिडियो अपलोड गरे पनि कुनै फाइदा छैन भन्नाले अब पैसा चाहिँ आउँदैन होइन। त्यसो अब पैसा नआएपछि तपाईँको जुन मेहनत छ त्यसको त्यति फाइदा पनि भएन है। त्यसैले पनि जुन एउटा बेसिक कुरा हो त्यो चाहिँ हामीलाई 1000जना सब्सक्राइबर चाहिन्छ र 4000 वाच our चाहिन्छ होइन। अब यसमा पनि तपाईँको फेब्रुअरीतिर नै भनौँ न अब एउटा एन्डिङ जुन हुन्छ यो अब तपाईँ जुन मन्थदेखि स्टार्ट गरे पनि फेब्रुअरीमा चाहिँ यसको एन्डिङ हुन्छ होइन। डेट चाहिँ त्यही 12तिर जस्तो हो कि जस्तो छ, तर म कन्फर्म छैन, यति चाहिँ कन्फर्म छु कि यो जुन महिनादेखि स्टार्ट गरे पनि तपाईँको फेब्रुअरीमा चाहिँ 1 इयर कम्प्लिट हुन्छ भन्नाले अब जस्तै तपाईँ अहिले मैले सेप्टेम्बरमा यो भिडियो बनाइरहेको छु, अब सेप्टेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ अब जति टाइम भए पनि मेरो चाहिँ फेब्रुअरीमा एक हिसाबले एक वर्ष हुन्छ र यसको टाइम पनि छ फेरि होइन। 12 मन्थभित्र तपाईँले नै यो जुन उसले तोकेको छ त्यो अचिभ गर्नुपर्छ होइन। तर कतिपय युट्युबरले भन्छ त्यस्तो कुनै आवश्यक छैन, तपाईँले जहिले गर्दा पनि हुन्छ, तपाईँको जब त्यो पुग्छ त्यति बेला तपाईँको च्यानल मोनिटाइजिङ हुन्छ। त्यसैले आत्तिनु पनि कुनै त्यस्तो ऊ पनि छैन होइन। तपाईँले मद्दत गर्दै जानुहोस्, तपाईँको जब 4000 वाच our पुग्छ होइन र 1000 सब्सक्राइबर जुन बेला पनि पुग्छ तपाईँको च्यानल चाहिँ मोनिटाइजिङ हुन्छ होइन। अब त्यसबारेमा चाहिँ अब कसरी हुन्छ के हुन्छ होइन, त्यसको पनि फेरि प्रोसेसिङहरू छ होइन। त्यसको लागि फेरि अब भनौँ त त्यो छुट्टै डिटेलमै जानुपर्छ होइन। त्यो डिटेलमा नजाउँ किनकि अब अहिलेसम्म तपाईँको मन छ कि छैन होइन, त्यो हुनुपर्छ। यदि तपाईँको मन छ भनेपछि बल्ल त्यो कुरा बारे बुझ्ने कुरो हुन्छ होइन। अहिले चाहिँ हल्का तपाईँले बेसी कुराहरूमा भइरहेको छु किनकि अब त्यसको लागि फेरि अब तपाईँको युट्युब एकाउन्ट हुनु पऱ्यो अनि त्यसपछि भित्रभित्र बनाउनु पर्छ होइन। अनि यो चाहिँ कुरा अब अहिले यति कुरा चाहिँ क्लियर भयो तपाईँलाई कि मतलब एडभर्टाइजमेन्ट कसरी आउँछ, पैसा मतलब आउने माध्यम चाहिँ के रहेछ होइन, यो चाहिँ भयो होइन। अब यसमा चाहिँ हल्का भनौँ न एउटा कुनै अब भनौँ न एउटा मनमा आउँछ होला युट्युबमा भिडियो त अब अरूको भिडियो कपी गरेर हाल्दैन भन्ने पनि हुन्छ है। त्यस्तो फेरि गर्नु भएन है, किनकि जुन युट्युबरहरू छ तिनीहरूसँग भनौँ न अब एउटा पावर दिएको हुन्छ। युट्युब जुन एउटा वेबसाइट भनिनुभयो, एउटा संस्था भनिनुभयो होइन। अब हामीलाई भन्नाले अब जुन युट्युबरहरू छ उनलाई अब उनले पैसा दिएछ भने त एउटा संस्था जस्तै भयो होइन, अनलाइनबाट हामीले पैसा पाइन्छ यसमा होइन। फेरि पैसा कसरी पाइन्छ होइन, म बिचमा एउटा हल्का कुरा म फेरि त्यो पोइन्टमा आउँछु। पैसा कसरी पाइन्छ भन्नुहुन्छ भने यो तपाईँले अब आइएमआईबाट पनि पाउन सक्नुहुन्छ र ब्याङ्कबाट पनि पाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले जब आफ्नो एकाउन्ट बनाउनुहुन्छ र जब तपाईँ भिडियो बनाउनको लागि भनौँ न एउटा मनबाट नै रेडी हुनुहुन्छ, त्यो फेरि त्यो सबै तपाईँको एकाउन्ट बनिसकेपछिको नै कुरा हो होइन। त्यो चाहिँ तपाईँले आइएमआईबाट पनि पाउन सक्नुहुन्छ र ब्याङ्कबाट पनि पाउन सक्नुहुन्छ है। अब म यहाँ हल्का भन्न चाहन्छु, मेरो यदि आवाज सम्बन्धी के भने केही नोइज आइरहेको छ भने कुनै होइन, माफी चाहन्छु, किनकि मसँग अब त्यस्तो केही पनि छैन। मैले भनौँ न एउटा जसरी माइक्रोफोन हुनुपर्छ राम्रो भिडियो बनाउनुको लागि, एउटा राम्रो साउन्डको लागि होइन, अब अरू अरू कुराहरू पनि चाहिरहेको हुन्छ। राम्रो क्यामेराहरू भयो भने हैन, भिडियो क्यामेरा यस्तो यस्तो भने अझै राम्रो हुन्छ तपाईँको युट्युब च्यानल बनाउनुको लागि हैन। तर मैले चाहिँ अब भनौँ न एउटा सिम्पल एउटा एलजीको मोबाइल लिएर हैन, एउटा सिम्पल साधारण, धेरै महँगो पनि हैन, ठिक्कको हैन, चल्ने खालको, त्यही हिसाबले नै बनाइरहेको छु कि एउटा स्टार्टिङ गरिरहेको छु। राम्ररी हुँदै हुँदै गयो भने हैन भविष्यमा सोच्नु पर्ला, नत्र अहिले हाल फिलहाललाई चाहिँ म पनि एउटा ट्राई गर्दैछु हैन, राम्रो हुन्छ कि भनेर। त्यही भएर तपाईँहरूले पनि यदि स्टार्टिङ गर्न चाहनुहुन्छ भने तपाईँले जे सम्बन्धी भिडियो बनाउन त पनि मिल्छ हैन मोबाइलबाटै, र धेरै एडिटिङ सफ्टवेयर पनि छन्, कसरी बनाउँछ के बनाउँछ हैन। तपाईँले मेरो भिडियो हेर्दै जानु होला, मेरो पेजलाई सब्सक्राइब गर्नु होला। मैले तपाईँलाई बेला मौकामा चाहिँ त्यो सबै कसरी हुन्छ के हुन्छ म तपाईँलाई भन्दै जान्छु र इन्फर्मेसन पनि दिँदै जान्छु हैन। तर अहिले चाहिँ म हल्का त्यो सबै साथीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई म यही भनौँ न एउटा इन्फर्मेसन पुऱ्याउन चाहन्छु कि कसरी युट्युबले पैसा दिँदो रहेछ र कसरी मतलब के के गर्नु पर्दो रहेछ, यसको भनौँ न एउटा बेसिक कुराहरू के के रहेछ भन्ने बारेमा मात्रै जानकारी गराउन चाहन्थेँ हैन। र अब म पहिलेको उसमा फेरि फर्किन चाहन्छु हैन। जसरी मैले तपाईँलाई जुन भनिरहेको थिएँ कि भिडियो अब जुनसुकै अपलोड गरिदिए पनि भयो हैन, त्यस्तो सोच्नु हुँदैन हैन। युट्युबले पावर दिएको हुन्छ आफ्नो युट्युबरहरूलाई हैन। तपाईँले यदि अरूको भिडियो कपी पेस्ट गरिदिनु भयो भने हैन, भन्नाले उताबाट कपी गर्ने अनि तपाईँले आफ्नोमा लिएर हाल्नुभयो भनेपछि युट्युबको भनौँ न तपाईँले जसको भिडियो कपी गर्नुभयो युट्युबर हो हैन, उसले चाहिँ आफ्नो भिडियोप्रति क्लेम गर्न पाउँछ हैन। क्लेम भन्नाले नै अब जसरी अब भनौँ न अब हाम्रो घर जग्गा जमिन सम्पत्ति हुन्छ नि त हैन, अब हाम्रोमा अरूले कसरी केही गरिदिइहाल्यो भने त दाबी गरिदियो भने त हामीले पनि मुद्दा हालिन्छ नि त हैन। सेम त्यस्तै नै युट्युबमा पनि सेम त्यस्तै प्रोसेस हुन्छ। तपाईँले यदि कसै अरूको भिडियो चोरेर आफ्नो भनौँ न आफ्नो पेजमा हाल्नुभयो, अपलोड गर्नुभयो भने उसँग राइट छ हैन, अधिकार छ, उसले त्यो भिडियो तपाईँको ब्लक गर्न सक्छ हैन, तपाईँलाई भनौँ न एउटा नोटिस पठाउन सक्छ हैन। अनि त्यो कन्डिसनमा अब तपाईँसँग भनौँ न अब त्यहाँ पनि अब दुईवटा अप्सन हुन्छ। एउटा अप्सन चाहिँ कि त उसले भन्छ कि ठिकै छ मेरो भिडियो युज गरौँ हैन, अनि तर त्यसको जुन मोनिटाइजिङ हुन्छ भन्नाले जुन त्यसमा विज्ञापन आउँछ त्यसको पैसा चाहिँ म राख्छु भन्ने खालको हुन्छ हैन। अर्को फेरि होइन हटाउनै पर्छ भन्ने खालको पनि हुन्छ हैन। त्यो अब हेरी हेरी भनौँ न अब कस्तो खालको हो हैन, त्यस्तो खालको अवस्था चाहिँ बन्छ युट्युबमा हैन। यसमा हल्का म अझ एउटा कुरा जोड्न चाहन्छु हैन। अब युट्युबमा फेरि तपाईँले जुन भिडियोहरू जस्तै अश्लील खालको भिडियोहरू भयो के भने कसैको कम्पनीबारे मार्केटिङबारे तपाईँले कमी कमजोरी निकाल्न थाल्नुभयो हैन, मतलब के भने कुनै मान्छेहरूलाई हेप्ने, धम्काउने, थर्काउने यस्तो खालको केही मतलब खालको भिडियो बनाउनु भयो के भने अब यस्तो खालको कुनै कुरा जसले चाहिँ भनौँ न सानसानो बच्चाहरूको दिमागमा चाहिँ नेगेटिभ खालको नकारात्मक खालको कुनै कुराहरू मतलब त्यस्तो खालको मेसेज पास हुन्छ भने हैन, त्यस्तो गतिविधिहरू फेरि युट्युबमा ब्यान छ, त्यस्तो गर्न पाइँदैन। यदि तपाईँले त्यस्तो खालको गर्नुभयो भने हैन युट्युबले तपाईँलाई स्ट्राइक पठाउँछ हैन। स्ट्राइक कस्तो भने जस्तै तपाईँले गाडी चलाउनुहुन्छ मतलब अब हुन्छ नि त हैन, एउटा दुईवटा तिनवटासम्म चाहिँ अब भनौँ न हामीले जेसुकै गरे पनि त्यति फरक पर्दैन, तर त्यसपछि भयो भने अब हाम्रो लाइसेन्स खारिज गर्ने खालको सिस्टम पनि हुन्छ हैन। त्यस्तै युट्युबमा पनि सिस्टम छ, तपाईँले तिनवटा चान्स पाइन्छ हैन। र एउटा तपाईँले बाइचान्स त्यस्तो खालको केही मिस्टेक गरिहाल्नु भयो भने हैन, तपाईँले यो चाहिँ अब गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ हैन, युट्युब पोलिसी भनेर, त्यहाँ चाहिँ डिटेलमा छ हैन, के कस्तो छ भनेर राम्ररी बुझ्न सक्नुहुन्छ हैन। अहिले चाहिँ म हल्का तपाईँलाई छोटकरीमा छिटो भन्नको लागि हैन, अब सकेको कुरा त म विस्तारमै भनिरहेको छु हैन, तर पनि तपाईँले अब टाइम अमूल्य हुन्छ र त्यसैले म हल्का छोटकरीमा नै भन्न चाहन्छु हैन। तपाईँ यदि डिटेलमा पढ्न चाहनुहुन्छ भने युट्युबमा गएर, सरी गुगलमा गएर युट्युब पोलिसी भनेर हाल्नु होला, त्यहाँ चाहिँ तपाईँले पुरै पोलिसी राम्ररी पढ्न सक्नुहुन्छ हैन। र अब चाहिँ यसमा अगाडि म के भन्दै थिएँ भन्नुहुन्छ भने तपाईँले त्यस्तो खालको केही पनि भिडियोहरू नहाल्नु होला हैन, जसले चाहिँ भनौँ न अब युट्युबको पोलिसीहरूको विरुद्ध होस् हैन। त्यस्तो भयो भने युट्युबले तपाईँको च्यानललाई ब्लक गर्न सक्छ हैन। फर्स्टचोटिमा उसले तपाईँलाई स्ट्राइक दिन्छ कि यस्तो खालको भिडियो हाल्न हुँदैन भनेर हैन, र पनि तपाईँले मान्नु भएन भने तपाईँको त्यसको अवधि तिनवटा हुन्छ हैन, मतलब सरी 3 महिनाको त्यो एउटा हुन्छ। यदि त्यो 3 महिनाभित्र तपाईँले तिनवटा स्ट्राइक पाउनुभयो भने तपाईँको च्यानल चाहिँ ब्लक हुनसक्छ है। ब्लक भन्नाले नै अब त्यसपछि तपाईँको जतिवटा सब्सक्राइबर भए पनि, सब्सक्राइबर भए पनि, जतिवटा वाच our भए पनि तपाईँको यदि च्यानल मोनिटाइज भइसकेको छ भने पनि कुनै फाइदा छैन। युट्युबले ब्लक गर्यो भने गर्यो, होइन भने जस्तै तपाईँको 3 महिनामा बाइचान्स तपाईँको एउटा मात्रै छ, तपाईँले त्यस्तो खालको मिस्टेक गर्नु भएन फेरि होइन, त्यस्तो भयो भने तपाईँको एक महिना जुन त्यो एउटा छ तपाईँको स्ट्राइक, त्यो चाहिँ तपाईँको 3 महिनापछि आफै हराउँदै जान्छ है। त साथीहरू, यति मात्रै हो यसमा होइन जान्नुपर्ने कुराहरू। यदि तपाईँको मनमा केही शङ्काहरू छ होइन, केही क्वेसनहरू छ भने मेरो कमेन्ट बक्समा लेखिदिनु होला होइन। अब यस्तै हो, ज्ञान हो होइन, ज्ञानबाटै बढ्छ होइन। र अब आफ्नो मान्छेले आफ्नो नसिबको खाने, आफ्नो भाग्यको खाने होइन। तपाईँ आफ्नो ठाउँमा ट्राई गर्नुहोस्, मैले आफ्नो ठाउँमा ट्राई गरिरहेको छु होइन। अब आजको लागि साथी यति नै होइन। फेरि फेरि म यदि भिडियो बनाउन सकेँ भने होइन, किनकि मलाई पनि त्यस्तो खालको यति मेरो फर्स्ट एक्सपिरियन्स हो, मलाई धेरै एक्सपिरियन्स पनि छैन होइन। र मलाई पनि अब त्यस्तो केही साधन पनि छैन बोल्नुको लागि होइन। अनि र पनि म एउटा ट्राई गरेँ, किनकि म सोचिरहेको थिएँ एउटा मौखिक हिसाबले भनौँ एउटा भर्बल खालको भिडियो बनाऊँ कि सोचिरहेको थिएँ। फेरि मैले सोचेँ मान्छेले अलिकति भर्बलभन्दा मान्छेले अलिकति मान्छेको एउटा रूप हेरेर नि कसले मेसेज पास गर्यो उसको हेऱ्यो भने एउटा मुखको एक्सपिरियन्सहरू होइन, त्यस्तो खालकोले हेऱ्यो भने बोर पनि हुँदैनन्, सुन्न पनि मन रुचाउँछन् कि भन्ने हिसाबले मैले बनाएको थिएँ होइन। आशा गर्छु तपाईँले भिडियोलाई मन पराउनु भएको होला र जुन मैले मेसेज तपाईँहरूसम्म पुऱ्याउन कोसिस गरिरहेको थिएँ सायद पुग्यो होला होइन। र पनि त्यसमा केही त्रुटि रहेको छ भने, केही कमी कमजोर रह्यो भने होइन, तपाईँलाई यदि केही शङ्का छ भने, कोही क्वेसनहरू छन् भने मनमा होइन, सोध्नु होला। म पक्कै पनि जानेको कुरा तपाईँलाई कमेन्ट बक्समा उत्तर दिनेछु होइन। हस् त साथीहरू, फेरि भेटघाट गराउँदै राखौँला होइन। बाई साथीहरू।